काठमाडौँका सुकुम्बासी हटाउन यस्तो माइकिङ, 20-25 रोपनीसम्म जग्गा हुने अनि काठमाडौँ उपत्यका भित्रै जग्गा हुने पनि सुकुम्बासीको नाममा यसरी बस्दै।
कार्यका लागि काठमाडौँ महानगरीय प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको समेत मद्दत लिनुहोला। 4, मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ।
प्रधानमन्त्री बालेन शाहले यही वैशाख 9 गते बुधबार सुरक्षा निकायका प्रमुखहरूलाई भेटेर आउँदो शनिबार र आइतबार भित्रमा अतिक्रमित सुकुम्बासी बस्तीलाई खाली गर्न निर्देशन दिएका थिए। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि बालेनले नै गृह मन्त्रालय सम्हाले लगत्तै उनले यस्तो निर्देशन दिएका हुन्।
बालेन शाहको ज्यान खतरामा हुन्छ, अब मर्न परे हामीलाई ज्यान दिन्छौँ, सके त्यसलाई पनि मार्छौँ हामी।
प्रधानमन्त्रीले बुधबार साँझ सबै सुरक्षा निकायका प्रमुखहरूलाई भेट गरेका थिए। नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीसँग बालेनको भेट भएको थियो। 5 मिनटको सो बैठकमा उनले सुरक्षा निकायहरूलाई अनधिकृत बस्ती हटाउनको लागि काठमाडौँ उपत्यकाबाट काम सुरु गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्रीको उक्त निर्देशन पश्चात बिहिबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्ला सुरक्षा समितिको बैठक बोलाएका थिए। उक्त बैठकमा सुकुम्बासी बस्ती खाली गराउने निर्णय गरे अनुरूप नै प्रहरीले ती बस्ती खाली गर्नको लागि माइकिङ गर्न थालेको हो। सिडिओ कार्यालयमा भएको छलफलमा काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डंगोल पनि सहभागी रहेकी थिइन्। बिहिबार साँझबाट नै प्रहरीले थापाथली लगायत काठमाडौँका 3वटा सुकुम्बासी बस्तीमा माइकिङ गरेर बस्ती खाली गर्न भनेको छ। शुक्रबार साँझसम्म बस्ती खाली नभएमा वैशाख 12 गते शनिबारदेखि अतिक्रमित संरचनामा डोजर चल्न थाल्ने बताइएको छ। यसअघि प्रधानमन्त्री बालेन महानगरको मेयर भएको समयमा काठमाडौँका सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए। तर त्यसबेलामा तत्कालीन प्रधानमन्त्री केपी ओलीले विरोध गर्नुको साथसाथै सुकुम्बासीहरूले पनि प्रतिवाद गरेको कारणले बस्ती हटाउन सकिएको थिएन। अहिले बालेन आफै प्रधानमन्त्री भएपछि सरकारी जग्गा अतिक्रमण गरेर बसेका बस्तीहरू हटाउन निर्देशन दिएका हुन्। यस कार्यमा पहिलो चरण अन्तर्गत काठमाडौँको थापाथली, मनोहरा र सिनामकल क्षेत्रका 3वटा सुकुम्बासी बस्ती हटाउने बताइएको छ। प्रहरीले गरेको माइकिङमा 6वटा बुँदा बताइएको छ, जसमा पहिलो नम्बरमा अवैध रूपमा बनाएका घर टहराहरू वैशाख 11 गते साँझ 7 बजेभित्र खाली गर्नु भन्ने छ। अनि दोस्रोमा घर टहरामा भएका आफ्ना सरसामान, लत्ता कपडा, घरपालुवा पशुपन्छी सुरक्षित स्थानमा तत्काल सार्ने व्यवस्था गर्नु भनिएको छ। अनि तेस्रो नम्बरमा घर टहराहरूमा बसोबास गर्ने अपाङ्गता भएका साना बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामीहरूलाई प्राथमिकता दिई अन्यत्र सार्नु, त्यसको लागि काठमाडौँ महानगरीय प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको समेत मद्दत लिनु भनेर भनिएको छ भने चौथो नम्बरमा वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गरिनेछ। यो काममा बाधा पुर्याएमा कानून बमोजिम कारबाही गरिनेछ भनिएको छ। त्यस्तै पाँचौं नम्बरमा सम्बन्धित मन्त्रालय तथा अन्य अधिकार प्राप्त निकायबाट वास्तविक भूमिहीन सुकुम्बासीको लगत लिने र स्क्रिनिङको काम तत्कालै सुरु गरिनेछ पनि भनिएको छ। अनि छैटौं नम्बरमा 10 देखि 15 दिनभित्र एकिन भएका वास्तविक भूमिहीनलाई बसोबासको उचित प्रबन्ध गर्ने तयारी गरिएको बताएको छ। यस विषयमा सेतोपाटी अनलाइनले शनिबार या आइतबारभित्र काठमाडौँका सबै सुकुम्बासीलाई उठाएर लजमा राखिने भनेर समाचार लेखेको छ। तर सो अनलाइनको समाचारलाई पुष्टि हुने थप विवरण भने प्राप्त हुन सकेको छैन। बालेन सरकारले आफ्ना 100 प्राथमिकतामा सुकुम्बासीको बारेमा बुँदा नम्बर 91 र 92 मा उल्लेख गरिएको छ, जसमध्ये 91 मा एकीकृत डिजिटल लगत संकलन र प्रमाणीकरण 60 दिनभित्र सक्ने बताइएको छ भने अव्यवस्थित बसोबास समस्या 1000 दिनभित्र सक्ने लक्ष्य लिएको छ। अनि 92 बुँदामा अवैध कब्जा हटाउने काम तत्काल सुरु गर्ने भनिएको छ। काठमाडौँको विषयमा यसअघि नै लगत संकलन भइसकेको हुनाले अवैध कब्जा हटाउने काम सुरु गर्न लागि पनि बताएको छ। यस विषयमा सिधा कुरा अनलाइनले काठमाडौँ र ललितपुरमा जग्गा भएका पनि बस्छन् थापाथलीको सुकुम्बासी बस्तीमा शीर्षकको एक समाचार लेखेको छ। त्यस्तै यी बस्तीमा बस्नेहरूको लागि भनेर भवन बनाइएको भए पनि त्यहाँ नबसेर राजनीतिक आडमा खोला छेउको जग्गा ओगटेर बसिरहेका विभिन्न तथ्यहरू यसअघि सार्वजनिक भएका थिए। नागार्जुन नगरपालिका 1 रानीवनमा काठमाडौँका भूमिहीन सुकुम्बासीलाई राख्नको लागि भनेर नेपाल सरकारले भवन बनाएको, तर सो भवनमा सुकुम्बासीहरू बस्न नमानेपछि खाली नै रहेको थियो। अहिले सो भवनमा मानव सेवा आश्रम सञ्चालन भइरहेको छ। यसबारेमा रक्षा बमको सामाजिक सञ्जालमा प्रतिक्रिया छ। आदरणीय रवि लामिछानेज्यू, भोलि छाती थाप्न आउनुहुन्छ नि यहाँ?
तपाईको पार्टीलाई भोट दिनु नै गल्ती भएछ भन्दैछन्। वर्षौंदेखि सुकुम्बासी बसेका ठाउँलाई भोट ब्याङ्क मात्र बनाउँदै आएका दलहरूभन्दा तपाई फरक हुनुहुन्न रे। आज सुकुम्बासी बस्ती आतंकित छ। सभापतिज्यू, सिधा कुरा सुकुम्बासीसँग कहिले गर्नुहुन्छ, भोलि आउनुहोस् ल भनेर लेखेकी छिन्। अनि रातो पार्टीले थापथलीका सुकुम्बासीसँग ठाउँ ठाउँमा जग्गा कसको कति शीर्षकमा लेखेको समाचारमा प्रायजसो ती कोही पनि सुकुम्बासी नरहेको तथ्य प्रकाशित भएको छ। सुकुम्बासी भनेको कहीँ पनि घर जग्गा नहुने घरबार विहीन व्यक्तिहरूलाई मानिन्छ। तर काठमाडौँमा सुकुम्बासी भएर बसेका प्राय सबैको कहीँ न कहीँ घरबार भएको भेटिएको र कतिपयको काठमाडौँ उपत्यका भित्र नै जग्गा भएको तथ्य पत्तो लागेको छ। 2081 सालमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेको सर्वेक्षण अनुसार 391 जना सुकुम्बासी रहेकोमा 90% भन्दा धेरैको अन्यत्र जग्गा रहेको पाइएको थियो। त्यसरी जग्गा हुनेमा सबैभन्दा धेरै जग्गा हुने दिनेश मान श्रेष्ठसँग करिब 25 रोपनी जग्गा भेटिएको छ भने चन्द्रबहादुर योन्जनसँग 23 रोपनी जग्गा अनि काठमाडौँमै 2 आना 12 पैसाको जग्गा समेत भेटिएको छ। त्यस्तै पद्मराज खड्कासँग 21 रोपनी, बुथे तामाङसँग 14 रोपनी, समरसिंह प्रजासँग 10 रोपनी, दिलमाया खत्रीसँग 6 रोपनी, रूपमणि ढुङ्गानासँग 20 रोपनी र त्यसमा ललितपुरकै जग्गा रहेको र कतिपय जग्गा यसअघि बेचेको पनि भेटिएको छ।
Because not much people in our country and the cities are actually landless or homeless, but they are migrating from other cities, other VDCs to capital city.
उनीहरू खासमा अरू कुनै ठाउँबाट बसाइसराई गरेर आएका हुन्छन्। धेरै गाउँघरबाट नेपालको राजधानी काठमाडौँमा बसाइसराई गरेर आएका छन्। हामीले देखेका, भोगेका र अनुमान गरेका समस्या समाधानका उपाय पनि हामीसँगै छन्। हाम्रो तरिका चाहिँ हाम्रो वरपरका र देशका अन्य सहर र बस्तीहरूसँग मिलेर उनीहरूको ठाउँमा नभएका ती सुविधाहरूको विकास गर्ने, उनीहरूको शिक्षा, स्वास्थ्य र जागिरका अवसरहरू सिर्जना गर्ने, जसले गर्दा अन्य ठाउँबाट हाम्रो ठाउँमा बसाइसराई गर्न नपरोस्।
हाम्रो जसरी सरकारले बास उठाइदिनु भएको छ, हामीलाई बासै दिनुपर्छ, होइन?
त्यसरी बासै दिनुपर्छ हो, बासै दिनुपर्छ।
जसरी हाम्रो गाँस टुटेको छ, हामीलाई गाँसै दिनुपर्छ। जसरी हाम्रो सिरक डसना छोपिएर हराएको छ, सिरक डसनै दिनुपर्छ।
हराएको त हो, त्यही दिनुपर्छ।
हेर्नु, गाँस, बास, कबास, यति भन्दा र शिक्षा, अरू शिक्षा पनि त्यो ठाउँमा हुनु पर्यो।
र शिक्षाको पनि व्यवस्था हुनु पर्यो। बच्चाहरू पढ्ने स्कुल मन्दिर हो नि त्यो त, सरस्वतीको मन्दिर भत्काउनु पाइँदैन।
किनभनेदेखि हेर्नुहोस्, मेरो बच्चाहरू यो कलिला बच्चाहरू पढ्ने स्कुल भताइदिनु भनेको सानो कुरो होइन। किनभने धनीको मात्रै छोराछोरी पढाउनु र गरिबको नपढाउनु भन्ने छैन।
अनि स्कुल भयो स्कुल
अधिकार भनेको बराबरै छ, गरिब र धनी छुटिँदैन।
हो नि त।
हामीले उहाँ सरकारहरूलाई चाहिँ हामीले त्यति माथि पुर्यायौँ भने के हामी उहाँको पाउमुनि बस्नु सकिँदैन?
पहिले त त्यो अब एउटा भोट ब्याङ्क चाहिँ बनायो, एउटा गरिबहरूलाई झुक्क्याउने काम गर्यो।
लाज लाग्दैन बालेन सरकार तिमीलाई? तिम्रो छोराछोरी नहोला, तिम्रो छोराछोरी हुँदैन होस्। मैले मनैदेखि सराप दिएँ मैले।
यस सूची अनुसार पनि यी वास्तविक सुकुम्बासी होइन रहेछन् भन्ने कुरा प्रमाणित हुन्छ। तर तिनलाई सुकुम्बासी मानेर सुकुम्बासीको नाममा विभिन्न खालको राजनीति यसअघि हुँदै आएका थिए। त्यही राजनीति फेरि निरन्तर हुन्छ हुँदैन त्यो त समयले देखाउने नै छ। बालेन शाहले सुकुम्बासी बस्ती हटाउनको लागि गरेको यो निर्णयको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले वास्तविक सुकुम्बासीहरूलाई न्याय दिन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
त्यहाँ कुन शत्रु बसेका छन्? गरिब गुरुबा बसेका छन्, ती कुनै शत्रु त होइन।
हामीलाई फर्काउने? त्यसको जिल्लामा चाहिँ सुकुम्बासी छैन अरे, त्यसको जिल्लामा सुकुम्बासी छैन अरे। यो बालेन शाह को हो? यो हाम्रो लागि कोही होइन। त्यसको घरमा आगो लाउनु गइसक्यो अहिले केटाहरू। यसले यहाँ हामीलाई गर्छ भने त्यसको घरमा आगो लगाइन्छ, त्यसको घरमा आगो लगाइन्छ। उहीँ जिल्लामा आगो लाउन गइसक्यो घरमा। पढ्नेवाला छैन। 40 लाख, 40 लाख।